प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध डडेलधुराबाट उम्मेदवारी दिएर चर्चामा आएका सागर ढकालले आफूलाई पनि मुद्दा लाग्न सक्ने आशंका व्यक्त गरेका छन्। रवि लामिछानेको नागरिकता मुद्दामा सर्वोच्चको फैसलापछि सामाजिक सञ्जालमा लेख्दै सागरले आफूलाई पनि मुद्दा लाग्न सक्ने आशंका व्यक्त गरेका हुन्। उनले अदालतको नजिर ठिक भएको तर मनसाय गलत भएको टिप्पणी गरेका छन्। गुलेली झन तन्किएको छ। पुराना पार्टीहरूले जति गरे पनि यो शक्ति सजिलै चुन्ने देखिँदैन। हजारौं परिवर्तनका शक्तिको जन्म भइसकेको छ। अदालतको नजिर ठिक छ, दुःख दिने मनसाय बेठिक छ। सोच्दैछु मलाई पनि मुद्दा चाहिँ के लाग्ने होला। एउटा पार्टी तथा व्यक्तिलाई एक ठाउँबाट रोके अर्को ठाउँबाट अर्को अनुहार तथा पार्टी भएर फुट्छ। यो शक्ति रोकेर कुनै पनि हालतमा रोकिनेवाला छैन। हामी सबै युवाहरू सानातिना प्राविधिक कारणदेखि लिएर ठुला ठुला मामिलामा झन सशक्त र सजग भई अगाडि बढ्नुपर्ने देखिन्छ। यो एउटा राम्रो उदाहरण भएको छ। विदेशमा बस्ने र नेपाल फर्कन चाहने नेपालीहरूलाई झन राम्रो पाठ भएको छ। सधैँ विदेशिएर हुँदैन, हजुरहरू पनि अब प्रक्रिया पुर्याएर नेपाल फर्कनुहोस्, देश बनाउन आउनुहोस्। संयोगवश आजै पूजाआजाको कार्यक्रम सकेर चितवन रविकै क्षेत्रबाट काठमाडौँ फर्किए। फेरि शुभकामना दिनुपर्ने देखियो, उनले सामाजिक सञ्जालमा लेखेका छन्।